ल हेर्नुहोस्, यो तुम्लिङटारदेखि वरतिर तलतिर झर्ने यो तुर्के पुलदेखि माथितिर यहाँहरूले चाहिँ श्रमदान गरेर चाहिँ बाटो बनाउँदै हुनुहुन्छ। हेर्नु, अब जनतालाई नै समस्या पर्छ, के गर्नु, अनि जनताहरू नै जागरुक बनेर चाहिँ यसरी बनाउनु पर्ने अवस्था आएको छ है। ल हेर्नुहोस् सर, एकदम राम्रो बनाउनु भएको रहेछ। बोलेर पनि रहेछ यतै। यो कत्रो ढुङ्गा हो त हौ दाइ, अनि आमामा दाइ हो कि भाइ हो? ढुङ्गा हेर्नुहोस् न, ढुङ्गा यो सत्ययुगदेखिको होला।
यो ढुङ्गादेखि उताबाट थियो पहिले बाटो, पछि यताबाट खनेर निकालेको।
हजुर, अब तुर्के पुल देखिन्छ होला यहाँबाट त है। आमामा कस्तो खुल्ला हावा, खुल्ला मौसम। ल हेर्नु कति सुन्दर छ। धेरै नजिक पनि नजाउँ कि क्या हो, तल याम पानीमा हुन्छ होला। ल जाउँ। यो तुर्के पुल कहिले बनाएको तपाईँलाई याद छ? 1990तिर त थाहा छैन। हजुरको जन्म कहिलेको?
2019को।
ए, हजुरले थाहा पाउँदा यहाँ पुल थियो?
मैले थाहा पाउँदाखेरि पुल थियो।
थियो 11 सालमा?
होइन, यो 36-38 सालमा कता बनाएको।
ए, त्यही त मैले थाहा पाउँदा थियो। पहिले पहिले ट्याक्स लिन्थेँ क्या यहाँ, पहिले 8 आना लियो होला, पछि फेरि ठेकदारले लियो उता
4 आना लिन्थ्यो नि पुलमा।
4 आना। मलाई चाहिँ 8 आनाको याद छ। अनि ट्याक्स 8 आना भयो, 1 रुपियाँ भयो, पछि खोइ के भयो, फेरि सरकारले मिना गरिदियो क्या होइन,
आन्दोलन भयो।
आन्दोलन भएको थियो, ट्याक्स लिन पाइँदैन जनतालाई भनेर। ल हेर्नुहोस् पुल। ल जाउँ त दाइ। ल ल ल, अब सायद भोजपुरतिर आउँदै बनाउँदै गर्ने भेडियो अन्तिमै होला। यस पछाडि फर्केपछि गाडीमा सिधै हिँडिहालिन्छ। अब धेरै दिन छैन गाउँघरतिर बस्नलाई, त्यही भएर यो चाहिँ अन्तिमै भेडियो हो कि क्या यो वर्षको चाहिँ। अब चाहिँ पुलको वल्लो छेउमा आइपुगिसक्यो है। यत्रो ठुलो नदी भए पनि सुवा गरेर आवाज आएको छैन नि।
होइन,
ठुलो नदीको चालै अलग, सानोतिनो खोला उर्लेर होइन सानो आवाज गर्दैन।
हो।
ल जाउँ। पहिले त यहाँ काठ